नमस्कार आदरणीय भक्त सज्जन, सदाझैँ आज पनि म उपस्थित भएको छु सम्पूर्ण भक्त महानुभावहरूलाई फुल दुबो र बेलपत्र लिएर यो स्वस्थानी परमेश्वरी भगवतीको पुष्पाञ्जली गर्नलाई ध्यानमग्न तरिकाले चाहिँ पुष्पाञ्जली गरिदिन म हार्दिक अनुरोध गर्दछु। सुरु गरौँ पुष्पाञ्जली। ओम यं वरिमा वरुणेन्द्र रुद्र मरुतः स्तन्वन्तु तेभ्यस्तवै वेदै साङ्गपदा कर्मणि सदै गायेन्द्रियं सामगा। ध्यानं वस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्त न विदु सुरासुरगणः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालं कृतकुण्डलं प्रविलसन्मुक्ता बलिशोभिता सर्वै ज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणे कथामिमां। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां समविदुर्लभानि कल्पदुर्भानि द्रुपदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नाना सुगन्ध पुष्पाणि देशकालद भवानी च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः। अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट हिँडेपछि शिवभट्ट र सतीले आँखाले देखिएसम्म हेरे। देखिन छाडेपछि वृक्षमा चढेर हेरे। जब वृक्षबाट पनि देखिन छाड्यो, त्यही वृक्षको हाँगामा बसेर अनेक विलाप गर्न लागे। दैव संयोगले त्यसै बखत रुखको हाँगा भाँचिएर दुवै स्त्री पुरुष वृक्षबाट लडेर मरे। तब श्री महादेवका दूतहरू आई विमानमा बसालेर कैलाशपुरी लगे। तब ती दुवै दम्पति दिव्य देह भई कैलाशपुरीमा शिवका पार्षद भएर रहँदा भए। यता शिव शर्मा र गोमा ब्राह्मणीहरूले डोलेहरूसित यस वनको नाम के हो, यो पर्वतको नाम के हो, त्यस वृक्षको नाम के हो भनेर सोध्दै सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, यस वृक्षको नाम यो हो भनेर बताउँदै बताउँदै जाँदा जाँदा निकै पर पुगेपछि एउटा सुन्दर वन र तलाउ भएको स्थानमा पुग्दा साँझ पर्यो। त्यहीँ बास बसेर खानपिन गरी सुते थाकेका हुनाले भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्रापले चोरहरू आई गोमा ब्राह्मणीका मातापिताले दिएको सम्पत्ति र शरीरमा गहना समेत सबै चोरेर लगेछन्। भोलिपल्ट बिहान उठेर हेर्दा सम्पूर्ण द्रव्य शरीरको गहना समेत चोरिएको देखेर अधैर्य भई गोमा रुन कराउन लागिन्। तबै डोलेहरूले भने, हे गोमा, नरौ, थाकेको हुनाले हामीलाई पनि साह्रै निन्द्रा परेछ, यस्तोमा नजाति भयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई के भनौँला, अब तिमीले जसो भन्दछौ हामी त्यही भनेको सुनि गोमा भन्दछन्, हे भारवाहक हो, अब तिमीहरू यहाँबाट फर्क, तिमीहरूलाई लगेर के खान दिउँला, यो समाचार मेरा मातापितालाई सुनाइदिनु। यदि गोमाले भनेको सुनि डोलेहरू हुन्छ भनेर गोमालाई प्रणाम गरी आफ्ना आफ्ना घर जान भनी फर्केपछि शिव शर्मा र ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो पाएको फलफुल खाई त्यहाँबाट ठुलो पर्वमाथि पुगे। त्यो गोमा भन्दैछन्, हे स्वामी, मलाई अत्यन्तै भोक लाग्यो, अब हिँड्न पनि नसक्ने म के गरौँ भनी बाटोमै अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भिणी थिइन्। अत शिव शर्मालाई साह्रै दया लागेर गोमालाई काखमा राखी स्नेहपूर्वक भने, हे स्त्री, यहाँ फलफुल केही पनि पाइन्न, यहाँ जलाशय पनि छैन, यस्तो स्थानमा म तिमीलाई के खान दिउँ, यहाँबाट अलि पर गएर केही फलफुल पनि पाइन्छ, जलाशय पनि छ, जाउँ हिँड भनी बुझाई हात समातेर सुस्त सुस्त हिँडाइ लगे। गोमा पनि हे प्रभु, आज मेरो यो अवस्था भयो भन्दै सुस्केर हाल्दै बिस्तारै बिस्तारै गइन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपेर खान दिएर पानी पनि पिउन दिए। अनि हे स्त्री, अब हाम्रो घर पनि आइपुग्यो भन्दै चन्द्रज्योति नगरको बाहिर पुर्याए। अनि त्यहाँ एउटा खरको झुपडी उत्पन्न गरी, हे स्त्री, हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी घरभित्र गएर हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखेर आफ्ना मातापिताको घर सम्झी बहुतै अधैर्य भई रुन लागिन् र फेरि मेरा कर्मले यस्तै बारी ल्यायो, अब रोएर म केही लाभ छैन भनी धैर्य धारण गरेर कुचेली माकुराको जालो मेल्काई कसिङ्गर बढाइन् र घरमा जे भएको खाई गोमा ब्राह्मणी दुःखको समुद्रमा डुबिरहन्। त्यसपछि एक दिन शिवशर्मा ब्राह्मणले आफ्नै पत्नी गोमासित भने, हे स्त्री, त गर्भिणी भइस्, हाम्रो घरमा सम्पत्ति छैन, गर्भधान कर्म कसरी गर्ने, फेरि सुत्केरीमा के खर्च गरौँला र यस निम्ति म परदेश गएर कसैसँग केही मागी ल्याउँछु। तैँले आफ्नो शरीर र घरको रक्षा गरेस्, केवल रोई कराई मात्र नरहोस् भने। आफ्ना स्वामीको यस्तो वचन सुनि गोमाले भने, हे स्वामी, मलाई यस्तो अवस्थामा एक्लै छाडी कहाँ जान मन गरेका? म स्त्री जातिले के गर्नेछु, के खाने? मलाई यहाँ को देला? विशेष तपाईँ वृद्ध भएकालाई कसरी पठाउँ? यहीँ यजमानहरू कहाँ गई जो मिलेको मागेर ल्याई सञ्चय गरौँला, अतः कहीँ पनि जाने मन नगर्नुहोस् भनिन्। र शिव शर्मा फेरि भन्दछन्, हे स्त्री, हामी निर्धन भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनामा म आइपुग्नेछु। यहाँसम्म खान नपुगे चन्द्रज्योति नगरका यजमानहरू छन्, तिनका घरमा गई भिक्षा मागेर खाएस् भनी बुझाएर यति आफ्ना स्वामीले भनेको सुनेपछि गोमाले मन्जुर गरिन् र अनि शिव शर्मा भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिन बाटो हिँडेपछि गङ्गाको तटमा ऋषिहरूको आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्था भएका दुई पति पत्नी ब्राह्मण ब्राह्मणी बसेका थिए। त्यहाँ शिव शर्माले गङ्गा स्नान गरेर ती वृद्ध दम्पति कहाँ गई मलाई नित्य पूजा गर्न फलफुल देऊ भनी मागे त ऋषिका आश्रममा प्रशस्त फलफुल थिए। ती शिव शर्माको कुरा सुनि ती वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भनी सोधे। अनि शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हो। घरमा पत्नी गर्भवती हुनाले गर्भधान आदि कर्म गर्न भिक्षा माग्न हिँडेको भने। तब ती वृद्ध ब्राह्मण ब्राह्मणीले आफै टिपेर लैजाऊ भने। ती शिव शर्मा आफै वृक्षमा चढी फलफुल टिप्न लागे। त्यसै अवसरमा संयोगले रुखको हाँगो भाँची शिव शर्मा रुखबाट लडेर मरे। ती शिव शर्मा मरेपछि महादेवको रूप धारण गरी कैलाश पुगे। पार्वतीले महादेव आएको देखिन् र सुनको कमण्डलले हात पाउ धोई भित्र लगेर बसालेपछि भनिन्, हे ईश्वर, लोग्ने मानिसहरू कति पापी हुँदा रहेछन्। राम्री स्वास्नी पाएपछि सबै कुरा बिर्सँदा रहेछन्। हजुरले पनि मलाई बिर्सनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। हेर, सुखमा बसेकी त्यो गोमालाई कलबल छलले ल्याएर गर्भिणी तुल्याई दुःख दिई यस्तो स्थानमा एक्लै मिल्काएर आउनुभयो। अब त्यो के गरी खाली? यदि पार्वतीले भनेको सुनि महादेवले हाँस्दै भन्नुभयो, हे प्रिय सेवक र भक्त भन्दा पाप भनी गर्नुपर्छ। गोमा अब सुखी हुन्छ, सन्देह नगेर। त्यसपछि भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन बितेर पनि फर्किनन् र गोमाले अनेक दुःख र सहित चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भधान कर्म गराइन्। मास पूर्ण भएर सबै राजलक्षणले युक्त छोरा जन्मियो। गोमाले चन्द्रज्योति नगरबाट ब्राह्मणहरू डाकी ब्राह्मणका मर्यादाले नामकरण कर्म गराइन्। ती ब्राह्मणहरूले ज्योतिषशास्त्र विचार गरेर नवराज नाम राखिदिएर घर जाने बेलामा, हे गोमा, यो बालक सबै राजलक्षणले युक्त छ र राजा पनि होइजान सक्दछ, तिमीलाई सुख सन्तोष दिनेछ, यसमा शङ्का नमाने। यति ब्राह्मणहरूको वचन सुनि गोमाले मनमा आनन्द मानी श्रद्धा साथ भोजन दक्षिणा दिई विदा गरिन्। त्यसपछि बालकलाई गोमाले अर्काको ढेकी जाँतो गरी धागो कातेर पालन गरी। नवराज बालक पनि शुक्ल पक्षको चन्द्रमा जस्तै प्रतिदिन बढेर अलि ठुलो भई खेल्न जाँदा मित्रहरूले जे पनि भनी सुनिरहन्थे, झगडा गर्दैन थिए। खेलिसकेर सरासर घर आउँथे। आमाले जो दिएको खाएर सन्तोषले रहन्थे। आफ्ना छोराको स्वभाव देखेर गोमा प्रसन्न भई यजमानका गएर भन्ने, हे यजमान हो, मेरो छोरा नवराज आफ्ना साथीहरूसँग खेलेर घर आउँछ। खाना देऊ पनि भन्दैन, किन दिनौ पनि भन्दैन, रिस पनि गर्दैन, यो मिठो यो नमिठो भन्दैन, दिए खान्छ नदिए चुप लागिरहन्छ। फेरि मेरा स्वामी पनि घरमा छैनन्, सम्पत्ति पनि छैन, सबै यजमानको दयाले दिन दिन छाक खाएर बाँचिरहेको छु। अब यसको चुडाकर्म व्रतबन्धादि कर्म कसरी गरिदिउँ भन्ने चिन्ता लागिरहेछ। गोमाले यस्तो वचन सुनेर यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयारी पारी ब्राह्मणहरू डाकेर नवराजको चुडा कर्म व्रतबन्धादि कर्म गराइदिन्। अनि वेद पुराण आदिको शिक्षा दिलाइन् र एक दिन नवराज चालचलनले प्रसन्न भएका यजमानहरू स्वयं गोमा कहाँ गएर भने, गोमा, नवराजको विवाह गर्ने भए वरुणपुरकी अग्निस्वामीकी कन्या चन्द्रावती छन्, तिनीसित बिहे गरिदिउँ, सबै सामग्री ठिक पार। यजमानहरूको यस्तो वचन सुनि गोमा भन्दैछन्, हे यजमान हो, मेरो छोराको कमाई छैन, घरमा सम्पत्ति पनि छैन, यसलाई कन्या कसले दिएला, विवाह कसरी गरिदिने? यति सुनेर यजमानहरूले भने, हे गोमा, जो चाहेको सामग्री हामी दिन्छौँ, के चाहिन्छ, के के चाहिन्छ? यदि यजमानले भनेपछि गोमा भनेपछि, हे यजमान हो, हामीलाई निर्धन जानेर तिमीहरूको यस्तो दया हामी धन्य रहेछौँ भनेर विवाहको समस्त सामग्री जे जे चाहिएको थियो मागिन् र यजमानहरूले दिए। अनि असल दिन लग्न ठहराई ब्राह्मणको मर्यादाले वरुणपुरका अग्निस्वामीकी कन्या चन्द्रावती र नवराजको विवाह सम्पन्न भयो। त्यसपछि एक दिन नवराज बाहिर खेल्न गएको बेला तिनका मित्रहरूले, हे नवराज, आजसम्म हामी तिमीलाई नवराज ब्राह्मण भन्दैथ्यौँ, तर आज अबदेखि तिमीलाई बिना बाबुको छोरो भन्दछौँ। तिम्रा पिता भए तिनको नाम के हो, तिमी कसको छोरा हौ, हामीलाई भन। यदि आफ्ना मित्रहरूले भनेको सुनि नवराज केही उत्तर नदिन नसकी घर आएर भने, हे माता, म कसको छोरो हुँ, मेरा पिताको नाम के हो भनी साथीहरूले भनेको सारा कुरा आमालाई सुनाए। अनि मेरा पिता कहाँ छन् भनेर सोधे। नवराजको यति कुरा सुन्नासाथ गोमाले वर्षाकालमा मेघ वर्षे जस्तै मेघ वर्षे झैँ अविरल आँसु बगाई भनिन्, हे नवराज, तेरा पिताको नाम शिव शर्मा हो। त गर्भमा छँदै भिक्षा माग्न परदेश गएका आजसम्म फर्केनन्। कतै केही कारण परेर रोकेका छन् कि संसारमै छैनन् कि थाहा पाउन सकिन। यति गोमाले भनेको सुनि नवराज भन्दछ, हे माता, त्यसो भए मलाई आज्ञा दिनुहोस्, कहाँ बसेका छन्, म गई विचार गरेर आउँछु। नवराजको यस्तो कुरा सुनेर गोमा भन्दछ, हे पुत्र, तेरो मुख हेरेर तेरा पितालाई बिर्सिरहेको थिएँ। अब तैँले पनि छाडेर गए, म कसको आधारले बाँच्ने? फेरि त गएपछि तेरी पत्नी चन्द्रावती पनि माइत जानेछ, यसकारण कहीँ पनि जान्छु नभन। त्यो गोमाले भनेको सुने नवराज भन्दछन्। नवराज फेरि भन्दछन्, हे माता, म केही भन्दछु नहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि, पितृ उद्धार न कुरुते स्वयं च सुखमिच्छति, सयाति नरकम घोरम यावत् चन्द्रार्कमोदिनी। छोराको पहिलो र ठुलो धर्म भनेको के हो भने पितृहरूको उद्धार गर्नु। जुन छोरा भएर पितृको उद्धार नगरी केवल आफ्नै सुख भोगतिर लागिरहन्छ भने त्यो जबसम्म पृथ्वी चन्द्रमा सूर्य रहन्छ तबसम्म घोर नरकमा पर्दछन्। अत म गर्भमा छँदै गएका पिता मेरो घरमा मेरो यो उमेर हुँदा पनि किन फर्केनन्? मरिसके कि जीवितै छन्? त्यसको विचार मैले नगरे कसले गर्छ? मरेका भए निश्चय गरेर आउँला, दशगात्र विधि गरौँला, बाँचेका भए साथमा लिएर आउँछु। यति पनि गर्न नसके मैले जन्म लिएको व्यर्थ छ। हे माता, हजुरको सेवा गर्न बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्, म जान्छु। नवराजको यस्ता कुरा सुनेर गोमा भन्दछिन्, हे पुत्र, तन धन्य रहेछस्, तेरा पिता मरेको भए पनि बाँचेको भए पनि चाँडै नै खबर पाएस् भनी शिरमा हात राखेर आशीर्वाद दिइन् र नवराजले माताको आशीर्वाद थापी दण्डवत प्रणाम गरी स्त्री चन्द्रावतीलाई हराउने कुरा हराई पिताको खबर गर्न परदेश हिँडे। जाँदा जाँदा केही दिनमा गङ्गाको तटमा ऋषिका आश्रममा पुगे। त्यहाँ अत्यन्त वृद्ध भइसकेका ब्राह्मण ब्राह्मणलाई देखेर सोधे, तिमीहरू को हौ, यहाँ किन बसेका? यति सुनेर वृद्धले भने, हामी बालक, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था भएर गङ्गामा शरीर त्याग गरौँला भनी घर छाडी त्यहाँ झुपडी बनाएर बसेका हौँ। तिमी को हौ, यहाँ के कामले आयौ? तिनको कुरा सुनि नवराज भन्दछन्, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमा हुँदै गर्भाधान कर्म गर्न अनि भिक्षा माग्न हिँडेका मेरा पिता शिव शर्मा नामका ब्राह्मण आजसम्म घर फिरेनन्, तिनको खबर गर्न हिँडेको हुँ। तिमीले देख्यौ कि? यदि नवराजको वचन सुनि ती वृद्धले भने, हे नवराज, गर्भाधान कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नामका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्न फलफुल टिप्न त्यस वृक्षमा चढेका थिए। दैव सङ्घले वृक्षको हाँगो भाँचियो र वृक्षबाट लडेर मरे। हाडखोर त अझसम्म पनि होला, त्यहाँ गएर हेर। यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि हेर्न गए। त्यहाँ आफ्ना पिताको हाडखोरदेखि, हे पिता, मैले मेरै निम्ति भिक्षा माग्न आएर मेरो मुखै देख्न नपाई यस्तो स्थानमा आएर रुखबाट लडी प्राण दियौ। यो समाचार म आमालाई कसरी सुनाउला? मेरी माताले शोक गर्दा म के भनेर बुझाउँला भन्दै अनेक तरहले शोक गरेर रुन लागे। फेरि धैर्य धारण गरी हाडखोर बटुली गङ्गा प्रवाह गरेर ब्राह्मणका मर्यादाले दशगात्र क्रिया गरिसके। अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो समाचार सुनाई माताले शोक गरेको मात्र हेर्नु छ। यसकारण म कुनै राजाको सेवा चाकरी गरेर केही द्रव्य लिई घर जानु असल होला भनी नजिकको सहरमा गएर राजाको सेवामा लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य सम्मादेव श्री स्वस्थानी परमेश्वर व्रतकथायां शिव शर्मा परलोक गमन नाम द्वाविंशोऽध्यायः। आजको कथालाई बिट मार्दै पुष्पाञ्जली सुरु गरौँ। ओम उपनयतु मङ्गलव सकल जगन्मङ्गलाय श्रीमान दिनकरकर्ण्यबोधित नवनलिनदलपक्षेण कृष्णकाले प्रसुतु पर्जन्यः पृथिवी सस्यशालिनी दशोऽयं सोमरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथार प्रसङ्ग। या कुन्दे तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरः या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निषेखजाड्यपह। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां चमपि दुर्लभानि कल्पदुर्भानि दुर्वदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं। नाना सुगन्धपुष्पाणि देशकालोद्भवानि च यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गिराणां परमेश्वर।
त्रिजलं त्रिगुणाकारं त्रिनेत्र च क्रियायुधं त्रिजन्म पाप संहारम एक बिल्व शिवार्पणम। मन्त्रपुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरी देव्यै नमः।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।